दर्शकवृन्द नमस्कार। हरिओम ओके छ युट्युब च्यानलमा हाम्रा दिदी भेनाजुलाई हार्दिक स्वागत छ।
मुसे कलौटे।
मुसी कलौटे गन्धर्व आज चाहिँ यहाँ मेरो निमन्त्रणामा आज मेरो स्टुडियोमा आइपुग्नु भएको छ। उहाँहरूलाई सायद नचिन्ने कोही छैन। मुसी कलौटे भन्ने बित्तिकै सबैले चिन्नुहुन्छ। पहिला पनि मैले आमा छोराको भिडियो हालेको थिएँ, यहाँ तुलसीपुर बजारमा घुम्दै गर्दा भेटेर 1,52,000 प्लसले त्यो भिडियोलाई मन पराइदिनु भएर मुसी कलौटे दुवैजनालाई पनि लिएर आउनु पर्यो भनेर भन्नुभएको थियो। त्यसैले आज उहाँ दुईजनालाई उपस्थित गराउन सफल भएको छु। उहाँ हाम्रो कलौटे भेना बिरामी भएर थला परेर भर्खर उठ्नुभएको छ, यताउता जान जाँगर मान्नु भएको छैन, तर मेरो निमन्त्रणालाई पनि स्वीकारेर यहाँ तुलसीपुरसम्म आएर दुःख कष्ट गरेर यहाँसम्म आएर आज तपाईहरूलाई गीत सुनाउन, आज गन्धर्व भाकामा रमाइलो गर्न यहाँसम्म आइपुग्नु भएको छ। दर्शकहरू, एक दुईवटा कुरा गर्छु म। भेनाजु, कस्तो छ, आरामै हुनुहुन्छ अहिले?
हजुर, आराम छु बाबा, अहिले तागत लाग्दैन। अब अरू त अब सबै चिज खान्छु, रक्सी र जाँड खान्न।
त्यो चाहिँ एकदम गजब गर्नुभएछ।
यो अरू चिज अरू दही दुधहरू त खाइरहन्छु हजुर।
बरु फलफुल खानु पर्यो, औषधि खानु पर्यो। हजुर
अब त्यही जाँड रक्सी खान्न, तागतभरि लाग्दैन, त्यही हो।
हजुर, तागतिलो चिज खानु पर्यो, औषधि खानु पर्यो।
उमेर पनि लगभग 60-61 वर्षको उमेर पनि भयो, अब बढ्दो पनि
भइसक्यो।
हो, अब आराम गर्ने बेला हो।
हुन लाग्यो। हजुर
अब छोराहरू सबै काठमाडौँमा हुनुहुन्छ के अरे?
हजुर,
हजुर, तिनै भाइ।
तिन भाइ छोराहरू काठमाडौँमा हुनुहुन्छ।
तिन भाइ नौकार्य नौकार्य नौकार्य
उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा एकदम
विराज गन्धर्व, मिलन गन्धर्व, हिमराज गन्धर्व काठमाडौँमा छन्।
तिन भाइ हजुर काठमाडौँमा गएर बबाल मचाइरहनु भएको छ।
हजुर हजुर, बिबी अन्डागीमा गाउँ अफिसमा।
विपन्न अफिसमा
हजुर, बिबी अनुरागी सरको अफिसमा उहाँहरूले काम गर्नुहुन्छ।
हजुर
एकदम राम्रो सफल कलाकार बनिरहनु भएको छ। अब दिदी एकदम आराम हुनुहुन्छ नि?
हजुर हजुर, म आरामै छु बाबु।
कति भयो नै उमेर हजुरको?
मेरो 60 वर्ष हो बाबु।
60।
हजुर हजुर,
दुईजना सँगै एकै नास्या हुनुहुन्छ?
म
अलिकति एक दुई वर्षले जेठो हुनु होला।
अलि त जेठो बड्डो।
62मा गएँ, म 62मा गएँ।
ए ठिक छ, गजब छ। ल रमाइलो गरौँ, गीत गाएर हाम्रो दर्शकवृन्दलाई मनोरञ्जन दिनुहोस्।
हजुर। काठमाडौँको माटो छ बलौटे, माटो छ बलौटे, मेरा लागि हेरी
माखे छु र केमा बस्यो ढिला माता ढिला भिला, हे माता ढिला भिला, हे माता खाँदैन गुवाको पानी रे, मलाई लैजार छ रे छाउँदैमा, मलाई लैजार छ रे छाउँदैमा। अब अर्को गाउँ। मेरे रिमा कठौरीको गालामाथि कोठी, मेरी रिमा कठौरीको गालामाथि कोठी, सबैलाई मन पराउने पालपाल ढाका टोपी, माता टोपी फोपी, हे माता खाँदैन गुवाको पानी रे, मलाई लैजार छ रे छाउँदैमा। रातो सेतो किसानको त्यो ढाकाको रङ छ, रातो सेतो किसानको त्यो ढाकाको रङ छ, सबैलाई मन पराउने सारा नेपाल दाङ्छ, म त दाङ्छ खान्छ, म त यही खान्छ, ए म त गुवाको पानी रे, मलाई लैजार छ रे छाउँदैमा, मलाई लैजार छ रे छाउँदैमा।
काठमाडौँको बिचैमा टुनी खेल, काठमाडौँको बिचैमा टुनी खेल रङ्गरस गरम न बाँचन्जेल धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नि नजुरी। न्युरोटा अस्ताना आउन कान्छी काखैमा बसन धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
हजुर,
पहाड घर कहाँ हो नै हजुरको पहिला?
पहिला घर मेरो पुर्खा बसेको ठाउँ, बाजेहरू बाउहरू बसेको ठाउँ फलाबाङ, चार फलाबाङ, हजुर, सल्यानको फलाबाङ, कपरकोट फलाबाङ।
सल्यानको फालाबाङ। हजुर
र मेरो जन्म चाहिँ यता रोल्पा, मेरो होली सगीतिर हो, पुतीतिर बिहा गरेँ। अब बिहा गरेपछि 15-20 वर्ष भयो।
हजुर
यो दाङको बिच भन्छ, यो दुधराज मजगैको बिचमा दाङको बिच नयाँ बस्तीमा छु हजुर।
हजुर हजुर।
अहिले
त्यो तुलसी त्यो त घोराई
घोरै
घोराइ गया।
उपमहानगरपालिका 11 नम्बर नयाँ बस्ती।
11 पर्छ। हजुर, 11 पर्छ नयाँ बस्ती।
हजुर।
हजुर। ए दिदीको जन्म कहाँ भयो त?
मेरो जन्म सल्यान भयो बाबु।
हजुर
अनि अब यहीँ आइगयौँ, यही दुधराजमा आइगयौँ नयाँ बस्तीमा।
हजुर। ए हजुर।
बुवाआमा हुनुहुन्न, भाइहरू छन् बाबु।
ए भाइहरू कहाँ बस्नुहुन्छ?
यहीँ एउटै गाउँमा छौँ बाबु, यहीँ नयाँ बस्ती।
ए सँगै त्यही नयाँ बस्तीमै सँगै हुनुहुन्छ?
हजुर,
ए
हजुर, उति छौँ।
वहीँ छौँ बाबु।
ए नजिकै रहेछ, त्यो भए माइती पनि नजिकै रहेछ, सजिलो भयो।
हजुर
हजुर।
हजुर, टाढा भएन, एकै ठाउँतिर छौँ।
ए ल ठिक छ। अब पुरानो भाका भेनाजु एउटा पुरानो भाका गाइदिउँ त।
हजुर, पुरानो भएको गाइदेऊ। हुन्छ हुन्छ, राम्रो पुरानो
10 महिना समात्ने आमैको गर्भ, 10 महिना समात्ने आमाको गर्भ, गर्भैमाथि र 10 महिना नि नपुगेपछि पैदा हामी भयौँ र 11 दिन नि नपुगेपछि हाम्रो नरछैती भयो र आमैले सोध्निन् खै छोरा भनिन्, रनमा पर्यो भन्दिनु। बाबैले सोध्नन् खै छोरा भनन्, भरती भइगयो भन्दिनु। बटौलीको बजारैमा 4 पैसाको लाछैमा घर बस्नेलाई थाहा छैन। दिदीले सोध्निन् खै भाइ भनिन्, सुनचोलीको दान दिनु, सुनचोलीको दान दिनु। गाउँलेले सोध्नन् खै लाउरे भनन्, राम राम छ है भन्दिनु। तलब दिन्छ नि 18 रुपियाँ, के खानु के लानु नि, मरेछौ भन्ने पो चिठी पो आउला, धाकैले बानेको नि, दारीमा खोलानी सैवारे पारे, बनके लाम्रो घारी राम, बनके लाम्रो घारी राम, मलाई त घेर्यो नि बैरीले, बसे त आमा पो तस्बिरै हेरेर, बाबा त रुनन् नि वर्ष दिन, आमा त रुनिन् जुगैमा हजुर।
चिया छानेको